ठिक छु होइन। आज चाहिँ यतातिर हिउँ परिरहेको थियो बिहान, त्यो कारणले गर्दाखेरि एकदम चिसो छ। हामी चाहिँ बत्ती नभएको कारणले गर्दाखेरि चाहिँ चार्ज गर्न पर गएको थियौँ नि, त्यो कारणले चाहिँ पानी परिरहेको थियो, हल्का हिउँ पनि परिरहेको थियो, त्यस कारणले ज्याकेट लगाएको थियौँ होइन। चिसो छ नि त, त्यो कारणले ज्याकेटहरू लगाइरहेको छैन। यो हामी बस्ने गाउँदेखि यहाँदेखि माथि होइन, यो देखिने भरि हामी चाहिँ वर्षेनी भन्ने ठाउँमा यसो घुम्नको लागि जाँदैछौँ होइन। त्यताको दृश्यहरू कस्तो छ तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ पुरै वाच गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। ओके भन्दै let start. भनेको चाहिँ त्यो ठाउँतिर हो, त्यतातिर चाहिँ यो धुरी कुहिरो चाहिँ यस्तरी लागेको छ नि त, पारि हिउँहरू चाहिँ पारितिर हिउँ परिरहेको छ सकला। हामी चाहिँ त्यहाँदेखि बजारको पारि अगाडि एउटा घर देखिन्छ यो साइडमा, हामी चाहिँ त्यहाँदेखि अझै अगाडि जान्छौँ होइन। गाडी हिँड्ने बाटो चाहिँ, बसहरू हिँड्ने बाटो चाहिँ माथि बाटो छ। हामी चाहिँ सर्टकट बाटोबाट हिँड्दैछौँ होइन। यहाँदेखि चाहिँ सर्टकट बाटो हान्ने कि टक्क लाएर चिसोमा घुम्दा घुम्दा अझै हिउँ छ क्या, अस्तिको हिउँ पग्लेकै छैन अझै त्यो। यहाँ चाहिँ बेसरी छ क्या अझै, अस्ति नफेराको हिउँ चाहिँ बेसरी अझै। यतातिरको चाहिँ गाउँको कि यतातिरको गाउँ यस्तो ठाउँमा छ क्या, टक्क लगाएर माथि चाहिँ पहाड भएको होइन, तल चाहिँ गाउँ, माथि माथि त हिउँ परेछ हौ, अहिले त छेक्कै छ। हुन्छ यसमा आइसमा मजा आउँछ नि यो आइसमा हिँड्न त, तर खुट्टा तिताउँछ यार एकछिनपछि त बेसरी। ओहो, हिँडी हिँडी यस्तो दाम भएछ नि त यहाँ त। हाम्रो हल्का यहाँको वाटरफल्स हेरौँ न, पार्वती रिभर माथिको भएको होइन, टक्क लाएर त्यहाँ हिउँ परेको माथि अझै पिग्ले छैन नि त यतातिर त। या अझै बाक्लो त यहाँ पो रहेछ क्या हिउँ, अझै चाहिँ यति बाक्लो छ नि यहाँ त, अझै पग्ले छैन यार, अस्तिको खतरा बाक्लो रहेछ हौ। यहाँ रोड भत्केर यस्तो भएछ यहाँ वाङ्गै बाटो तल सिधै खोलामा पुग्ने जस्तो। यहाँ चाहिँ यति खतरा भएछ क्या, अझै नपग्लेर यति बाक्लो छ यार, अझै त्यत्रो दिन भइसक्यो नपग्लेको अझै। त्यो पारितिर पुरै यो सेतो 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 हिउँ पर्छ, माथि त्यो बादल लागेको भरे सबै हिउँ। यहाँ चाहिँ अझै हिउँ रहेछ के, पुरा नपग्लेको। पुरा हामी बस्नेतिर त पग्लिसकेको छ होइन, तर आज पर्न लागेको थियो, तर खासै त्यति छैन के। आज पर्न लागेको थियो, पानी पऱ्यो अनि हराएको होइन। यतातिर त यति बाक्लो छ हौ अझै, यस्तो ढुङ छ होला 1.5 फुट जति त अझै यार यो बाटोमा त। आमा यस्तो हिउँ पर्ने ठाउँ पनि फर्स्ट। हिउँ चाहिँ डह्रो छ के यार, डह्रो 1 फुट बराबरको हिउँ हो के गाइस यार, रमाइलो हिउँमा होइन। यो सेतै सेतै हो कि पुरै हिउँ, आमामामा खतरनाक छ के यस्तो पुरा हिउँ त। यो पुरै खुट्टा गाडेर यस्तो भएको छ क्या, यो तल तल मजाको छ क्या होइन। हिउँ परेर चाहिँ आज पनि पर्छ जस्तो छ क्या। चिसो भन्ने यति धेरै चिसो छ नि होइन। ओ my God, कुरै नगरौँ क्या चिसोको त यहाँ त। ओहो, -8 डिग्री पुग्छ, -8 डिग्री कम छ चिसो। बनाइदियो। ए सर्ट सर्ट गर्छ त, डर बाक्लो रहेछ हौ हिउँ। बस्नको लागि अति उत्तम गुफा ढुङ्गा मुनि ओडार चाहिँ यहाँ छ। यस्तो ओडारहरू चाहिँ धेरै छ है यतातिर होइन। टक्क लाएर ढुङ्गा मुनि बस्ने होइन, मजाको, पानी पनि छिर्दैन मजाभित्र। हामी चाहिँ अहिले खोलाको किनारा किनारा हिँडिरहेको छौँ होइन। टक्क यो चाहिँ पार्वती नदी यहाँको होइन, खोला खोला अझै हिउँ पग्ले छैन नि त यहाँ, खोला मात्र नदी त्यता छ के रे, यतातिर पहिरो गएर यस्तो भएको छ के रे, नाङ्गै हो पहिरो गएर यहाँ चाहिँ, यो चिल्लै यस्तो भयो पुरा पहिरो गएर। यहाँ चाहिँ पानी यस्तरी बगिरहेको छ कि ठुलो छ नि त यहाँ त यार, तर्न पनि नसक्ने एकदम ठुलो तरिकाले। हामी चाहिँ यतातिरबाट आएको थियौँ होइन, खतरा ठुलो चाहिँ। हामी चाहिँ अब यो साइडमा जान्छौँ।
एकदम भयङ्कर ठुलो छ नि यो पानी त यार, नजिकै जाउँ न होइन। पानी नजिकबाट हेर्दा हेर न यति ठुलो मानिन्छ होइन, तर हामी चाहिँ तर्न सक्दैन। चिसो चाहिँ यो पानीमा यति चिसो हुन्छ कि गर्मीमा पनि तातो हुँदैन रहेछ यो खोलाको, यो नदीको पानी चाहिँ यति धेरै चिसो हुन्छ हौ। यता चाहिँ आइया पहिरो चाहिँ यहाँ डह्रो छ नि त होइन, माथिदेखि पुरै नाङ्गै यहाँ चाहिँ सलत्तै भएछ होइन। पहिरो चाहिँ खतमले तरिकाले पुरा पहिरो गएर काला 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 भएछ होइन। ए गिलो छ त हौ। मारी ढुङ्गा हेर्न सक्नुहुन्छ यहाँ यति ठुलो, यसका बाजे ढुङ्गा त उक्लिनु पर्यो अब यस्तो ढुङ्गाको झाँझरबाट हामीहरू। यहाँ बाटो चाहिँ ढुङ्गै ढुङ्गा बाटो के। ओ my God, यस्तो ढुङ्गाको बाटो यहाँ। यहाँ पनि अर्को झरना रहेछ क्या, तक्क लाएर बिचमा चाहिँ ढुङ्गा चाहिँ मूर्ति जस्तो बनाएको क्या। यहाँ चाहिँ परै परबाट एउटा सानो झरना जस्तो आउँदो रहेछ खोलो होइन। यो डाँडामा चाहिँ हिउँ देखियो रहेछ हल्का हल्का माथि स्याट लाएर। यो हाम्रोतिर चाहिँ जौ पाकिसक्यो गहुँहरू, यहाँ चाहिँ भर्खरै उम्रेर यस्ता भएको छ होइन। यो चाहिँ कहिले हुने हो, सायद जेठ असार हुन्छ होला। यतातिर चाहिँ साह्रै डेलो हुने रहेछ हौ रोपाइ। हो। फाइनली हामी चाहिँ अब वर्षेनीदेखि अब फर्कियौँ भनौँ। अब त्यहाँ चाहिँ पर बजार जाने भनेको खासै जान पाएन, बजार जाने भनेको खासै काम परेन होइन। त्यो कारणले हामी चाहिँ बजार गएन, त्यहाँदेखि खोलादेखि माथि उक्ल्यौँ। अनि यहाँ चाहिँ बाटोमा निस्केर अब चाहिँ हामी यहाँ चाहिँ के कोठामा लाग्नुपर्छ होइन। यहाँदेखि समथिङ आधी घन्टाको बाटो छ होला। सो हामी चाहिँ अब कोठातिर जाँदैछौँ होइन। हिमाल हेर्ने हो भने यो साइडमा पनि पुरै हिमाल पर्छ, यता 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 यो साइडभरि पुरै हो होइन। यहाँ माथि पनि पऱ्यो हेरी, यो साइडको माथि पनि चारैतिर हिमाल हो। बिचमा चाहिँ हामी तल छौँ गाउँमा होइन। यहाँ तल चाहिँ कमै पर्दो रहेछ। फाइनली हामी चाहिँ घुमेर पनि आइसक्यौँ होइन। सो आजको लागि यति नै हुन्छ भिडियो। लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सनु, सब्सक्राइब गर्ने। सो यही भने बाई बाई, नेक्स्ट भिडियोमा।